आज महिलाहरूको जो नेपालमा उत्साहवर्धक राजनीतिमा सहभागिता छ, त्यो चाहिँ नि महिला आन्दोलनले गर्दाखेरि भएको हो। आज हरेक क्षेत्रमा 33% महिला पार्लियामेन्टमा मेम्बर छन्। त्यस्तै चाहिँ नि स्थानीय तहमा पनि महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिकामा अध्यक्ष, उपाध्यक्ष, मेयर र डेपुटी मेयरमा एउटा महिला अनिवार्य रूपमा रहेको छ भनेदेखिलाई हरेक पार्टीमा, मेरै पार्टीमा पनि 33% महिलालाई आरक्षण गरिएको छ र महिलालाई चाहिँ नि सहमहामन्त्रीमा आरक्षण गरिएको छ। हरेक पार्टीमा पनि यो बाध्यात्मक अवस्था आएको छ। नेपाली संविधानले नै यस्तो समावेशी र महिलाका प्रति एउटा चाहिँ महिलालाई सम्मानजनक ठाउँ दिएको छ। महिला मैत्री संविधान छ। हरेक पार्टीले आफ्ना विधानहरूलाई पनि महिला मैत्री बनाउनु पर्ने अवस्था छ। यस अवस्थामा आज महिलाहरूको अगाडि धेरै ठुलो अपर्च्युनिटी छ, चुनौती पनि छ, सम्भावना पनि त्यत्तिकै छ। त्यसैले मलाई लाग्छ क्याम्पसले यसैले चाहिँ नि राष्ट्रिय जीवनमा भएका अनेकौँ उतार चढाव र दलीय राजनीति यसमा कारणै होला, तर एक राजनीतिक हैसियतले पनि यसमा अवश्य भाग लिन्छु।